चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ टिकट काउन्टर छ, अनि टिकट चाहिँ यहाँनिर काट्नुपर्ने रहेछ। टिकट काउन्टर काट्यो भाइ टिकट? एकछिन ल, यहाँनिर चाहिँ सबै लेखेको रहेछ। यहाँ हाम्रो भाइले चाहिँ टिकट काटिसकेको छ। भाइ देखाउँदा कति रे टिकटको दाम चाहिँ एकजनाको?
140 टोटल।
ए 140। भित्र स्कुटी लगेको पनि भित्र लगेको है भने चाहिँ गाडी स्कुटी बाइकहरू भित्र लानुहुन्छ भने चाहिँ यहाँनिर पार्कमा आउनु भने चाहिँ भित्र पनि गाडी स्कुटीहरू लानु सक्ने रहेछ। तर 140 हो नि भाइ? 140 रहेछ। हामीले चाहिँ स्कुटी बाहिर भित्रै लगेर गइरहेको छु, बाहिर चाहिँ राखिनँ। अनि के कस्तो हुन्छ भित्र अब एकदमै देख्न सक्नुहुन्छ यस्तो टाइपको छ। भाइले स्कुटी कुदाइरहेछ। स्कुटी म कुदाउनु पऱ्यो भनेको थिएँ कि, तर भाइले कुदाउँछ किनभने म चाहिँ भ्लग गर्नुपर्छ नि त तपाईँहरूलाई देखाउनु लागि। त्यही भएर चाहिँ एकदमै मैले चाहिँ स्कुटी कुदाएको थिइनँ। अनि भाइले चाहिँ यहाँनिर चाहिँ स्कुटी कुदाइरहेको छ, एकदम रमाइलो भइरहेको छ। अहिले भने चाहिँ उडिसाकै हामी पार्कमा चाहिँ घुम्नु आइरहेको छ गाइस। यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब तपाईँहरूलाई के कस्तो हुन्छ म अलिकति परतिर गएर चाहिँ। हेलो साथीभाइहरू, अहिले चाहिँ निकै हामी परनिर आइपुगिसक्यो। भाइ यहाँनिर टक्कै आइरहेको छ, स्कुटी त्यहाँ पार्क गरेँ। अनि देख्न सक्नुहुन्छ कति सुन्दर ठाउँ रहेछ यहाँनिर, कति राम्रो ठाउँ रहेछ। अनि तपाईँहरू पनि यसो घुम्न आउनुहुन्छ भने चाहिँ उडिसामा आउनुहोस्। अनि यो पार्कको नाम चाहिँ के भन्यो भाइ, याद छ तिमीलाई?
याद भएन नि ल।
ऊ भाइलाई याद भएन अरे, मैले अघि अगाडि खिचेर तपाईँहरूलाई देखाइसकेको छु। यस्तो टाइपको रहेछ, हेर्नु कस्तो मजाको ग्रिन छ यहाँनिर मजाले बस्ने। अनि यहाँनिर ढुङ्गाहरू पनि रहेछ, म ढुङ्गाहरू पनि तपाईँहरूलाई देखाउनुको लागि गइरहेको छु गाइस। हेर्नुहोस् है, यहाँनिर ढुङ्गाहरू पनि रहेछ हो। अझै माथितिर दामी होला यहाँनिर, उहीँ माथि ढुङ्गा रहेछ पुरा हो, देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म ढुङ्गा देखाइरहेको छु। उडिसाको मजा। ए घाम चाहिँ एकदमै मजाले लागिरहेको छ कि, एकदम गरम पनि भइरहेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो टाइपको छ, यहाँ पोखरीहरू यस्तो टाइपको छ। त्यहाँनिर भाइ बसिरहेको छ, कटेज देख्न सक्नुहुन्छ, यस्तो टाइपको रहेछ यहाँनिर। गरम चाहिँ हेभी। ल त साथीभाइहरू, म चाहिँ उडिसाको मजा लिनुको लागि आइपुगिसकेको छु। देख्न सक्नुहुन्छ ढुङ्गाको क्या मजाको बनाएको रहेछ यहाँनिर। यस्तो टाइम यस्तो मजाको पार्क रहेछ कि यहाँनिर। तपाईँहरू पनि यदि इन्ट्रेस्टिङ हुनुहुन्छ भने चाहिँ उडिसामा आएर चाहिँ घुम्नु होला। यो पार्कमा म आइसकेको छु। अनि यता अब गइरहेको छु भित्र के कस्तो रहेछ। हाम्रो क्यामेराम्यान हाम्रो भाइ छ होइन, भाइलाई मैले लिएर आइसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ क्या मजाको होइन जग्गा रहेछ। अलिक माथितिर पनि मजा मजाको रहेछ। अनि यहाँनिर देख्न सक्नुहुन्छ चौर पनि मजाको रहेछ। यहाँनिर फोटोसोटो सुट गर्ने खालको, भिडियोहरू बनाउने खालको रहेछ। अनि उकालो उकालो जानुपर्छ भाइ एकछिन। यहाँनिर देख्न सक्नुहुन्छ वालमा पेन्ट गरेको रहेछ खोपेर मजाले यस्तो टाइपको। अहिले भने चाहिँ म उकालो गइरहेको छु। पार्कको मजा त लिनै पर्ने रहेछ। यहाँनिर तपाईँहरूलाई म बाँस पनि देखाउनु गइरहेको छु। सानो सानो हाम्रो चाहिँ परेङ भन्छ, निभा भन्छ, त्यो पनि यहाँनिर रहेछ। तर यो चाहिँ अर्कै टाइपको रहेछ, त्यो देखाउन गइरहेको छु तपाईँहरूलाई मैले। लु त गाइस, म आइपुगिसकेँ। यहाँ देख्न सक्नुहुन्छ क्या मजाको पेड रहेछ। यो चाहिँ अर्कै टाइपको रहेछ, यो त म येल्लो रहेछ, पहेँलो खालको। यो तपाईँहरूले देख्नु भएको थियो कि भएको थिएन? अन्त यहाँनिर तपाईँहरूलाई मेरो भ्लग मार्फत देखाइरहेको छु। यहाँनिर बाँस क्या मजाको रहेछ, अति सुन्दर थियो, क्या मजाको, एकदम खुसी लाग्यो मलाई चाहिँ यहाँनिर आएर चाहिँ। अहिले भने फेरि माथि उकालो गइरहेको छु। बाटो चाहिँ एकदम हिल एरिया जस्तो रहेछ। हुनु त प्लेन साइड हो, तर हिल एरिया टाइपको रहेछ यहाँनिर देख्न सक्नुहुन्छ। अनि हामी अझै माथितिर गएर पनि तपाईँहरूलाई केही देखाउन गइरहेको छ। एकदम मजा आइरहेको छ। आम्मा यस्तो रहेछ नि टाइपको है,
ତାପରେ ତାକୁ ସେମିତି ଶକ୍ତି ତାଠୁ
दामी रहेछ त। अनि आम्मा यहाँबाट हेर्दा त यस्तो दामी रहेछ, यहाँबाट यस्तो दामी छ हो टक्कै हो। अब यता जाउँ न हामी ल, चौरपट्टि रहेछ, चौर रहेछ अलिकति। गाइस देख्न सक्नुहुन्छ हरियाली, क्या हरियाली छ, एकदम दामी छ, मजाको छ होइन। यति दामी छ भनेर मैले सोचेको पनि थिइनँ। उडिसामा चाहिँ अब यति राम्रो होइन, यति राम्रो प्लेस छ भनेर मैले सोचेको थिइनँ। तर आज चाहिँ फेरि म उडिसामा चाहिँ ट्राभलिङ गर्दै घुम्दै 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 चाहिँ आज पार्कसम्म आएँ। तर यति मजाको रहेछ पार्क, देख्न सक्नुहुन्छ। नाचौँ नाचौँ लाग्दो हो। त्यो नाचेको भिडियो पनि तपाईँहरूमा अस्ति म हाल्नेछु। यस्तो छ। यहाँनिर चाहिँ बरको रुख पनि रहेछ, देख्न सक्नुहुन्छ। यहाँनिर ठुलो बरको रुख पनि रहेछ। यो चाहिँ अब 5-6 वर्ष बादमा चाहिँ अब कत्रो ठुलो चाहिँ हुन्छ होला, त्यो चाहिँ अब तपाईँले अन्दाज गर्नु होला। अब त्यो टाइमसम्म त हामी यहाँ हुन्छु कि हुँदैन, उडिसामा हुन्छु कि हुँदैन, त्यो भएर अहिले यस्तो टाइपको शीतल रहेछ। यता उता क्यामेराम्यान यता आउनु पऱ्यो अलिकति। ए त्यो कमलको फुल अलिकति देखाइदियो त्यहाँनिर।
हेलो साथीभाइहरू, अहिले चाहिँ म यहाँनिर आइसकेको छु। तपाईँहरूलाई देख्न सक्नुहुन्छ यहाँनिर खरको घर पनि रहेछ। उडिसामा पनि यस्तो खरको घर हुन्छ भनेर मलाई थाहा थिएन, तर खरको घर रहेछ यहाँनिर देख्न सक्नुहुन्छ। मजाको सानो झोपडी टाइपको बनाएको रहेछ। यहाँ पार्कको मुनितिर रहेछ गाइस, देख्न सक्नुहुन्छ। यहाँ यस्तो छ खरको घर, एकदम अनौठो। अनि तपाईँहरूलाई म देखाउनु लागि चाहिँ यहाँनिर पार्कमा पनि आएको थिएँ। अनि मैले खरको घर पनि देखाउनु पऱ्यो भनेर सोचेर चाहिँ तपाईँहरूमा चाहिँ यहाँ खरको घर पनि देखाइरहेको छु। अनि के कस्तो हुन्छ अलिकति माथितिर गएर देखाउँछु, जाउँ भाइ तल। हाम्रो भाइ र म चाहिँ घुम्न आइरहेको छु। भाइको नाम चाहिँ के हो भन्नु?
मेरो नाम चाहिँ साङडुप, म सिक्किम।
कहाँदेखि हो तिमी? भाइ चाहिँ सिक्किमदेखि हो, म चाहिँ दार्जिलिङदेखि हो। हामी चाहिँ उडिसामा चाहिँ एकदम रमाइलो फिल गरिरहेको छु अनि रमाइलो गर्दै यहाँनिर पार्कमा हामी घुम्दैछु। अनि तपाईँहरूलाई के कस्तो लाग्छ मेरो भिडियोहरू हेर्नु हुँदैछ होला। अहिले भाइ चाहिँ फाइनली उडिसाकै भ्लगहरू लिएर चाहिँ आइरहेको छ। अनि हामी चाहिँ फाइनली अहिले चाहिँ पार्कमा घुमेर तपाईँहरूलाई केही यहाँको अनौठो दृश्यहरू देखाइरहेको छु। अब दृश्य चाहिँ कस्तो छ भन्दा यो पार्कको चाहिँ देख्न सक्नुहुन्छ, यस्तो टाइपको छ। यहाँनिर वरिपरि चाहिँ पुरा रुखपात मजाको छ, यस्तो टाइपको छ, यस्तो टाइपको छ मजाको। भाइ अन्त मेरो युट्युब च्यानललाई के भन्छौ, के भन्न चाहन्छौ तिमीले अलिकति सानो केही सानो
दाजुलाई यसो सब्सक्राइबहरू गरिदिनु
है, त्यही त हो माया भन्ने कुरो है।
हो नि, अलिक सपोर्ट देखाइदिनु।
के भन्छ?
अलिक सपोर्ट देखायो भने अलिक उन्नति लाग्छ कि हामी पनि।
यही हो है टाइपको रहेछ गाइस हो।
हो।
देख्न सक्नुहुन्छ पार्क चाहिँ एकदमै बबल टाइपको रहेछ गाइस। ल त साथीभाइहरू, म चाहिँ अहिले चाहिँ पार्कमा पनि पुरा भिजिट गरिसकेँ। तपाईँहरूलाई मैले पार्कको दृश्य देखाइसकेको छु। अनि यहाँनिर देख्न सक्नुहुन्छ शीतल हावा पनि आइरहेको छ, यहाँनिर पनि मजाले पानी फ्याँकिरहेको छ, देख्न सक्नुहुन्छ। यस्तो टाइपको रहेछ। अनि यस्तो टाइपको छ पार्क चाहिँ, देख्न सक्नुहुन्छ मजाको रहेछ यस्तो टाइपको। अनि पानी चाहिँ मजाले बबल फ्याँकिरहेको छ। अनि यो मुनि चाहिँ देख्न सक्नुहुन्छ पानी जमिरहेको छ। अनि तपाईँहरूलाई के कस्तो लाग्यो भाइको भिडियो? आउँदो दिनमा चाहिँ भाइले उडिसाको भिडियोहरू नयाँ नयाँ तपाईँहरूमा देखाउने प्रयास गर्नेछ। अनि आजको भिडियोलाई चाहिँ यतिमै म तपाईँहरूमा राख्न गइरहेको छु। के कस्तो लाग्यो तपाईँहरूले यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने एकदमै मलाई सपोर्ट गर्नुहोला। अनि तपाईँहरूले मेरो यो भ्लगिङ च्यानललाई हेर्नुहोला अनि आउँदो दिनमा अझै माया दिनुहोला भन्न चाहन्छु। अनि तपाईँहरू यदि मेरो युट्युब च्यानलमा जोडिनु भएको छ भने चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गरेर चाहिँ बेल आइकन दबाएर एकदमै अगाडि बढाइदिनु होला भन्न चाहन्छु। आजको भिडियो चाहिँ म यतिमै राख्न गइरहेको छु गाइस।